यो बवैन आँप हो, बजारबाट ल्याएको भन्दा निकै मिठो छ। आफैले साथीसँग गएर आँप बगानमा गएर टिपेर लिएर आएको, गुलियो छ। अस्ट्रेलियाको क्विन्सल्यान्ड राज्यमा प्राय फलफुलहरू एकदमै पाइन्छ। आँप, केरा, सुन्तला, नरिवल, मेवा जस्ता फलफुलहरू प्रशस्त मात्रामा पाइन्छ। त्यसैले यो बाहिर गएर बगैँचाबाट टिपेर लिएर आएको। धेरै गुलियो, मिठो छ।
नमस्ते साथीहरू, आज म आँप टिप्नको लागि आएको छु आँपघारीमा। यहाँ आँपका रुखहरू थुप्रै छन्। यो चाहिँ प्राय धेरै ठाउँहरूमा छ यस्ता रुखहरू, आँपको रुखहरू। यो एउटा ठाउँ हो टाउन्सभिलमा, अस्ट्रेलियाको टाउन्सभिलमा। र यो चाहिँ कार्तिक मङ्सिरमा आँपको सिजन हो अस्ट्रेलियामा। र यतिखेर चाहिँ आँपहरू टिप्ने बेला भएको छ। र पोहोर जतिको त अलिक छैन यसपालि, अलिक मान्छेहरूले धेरै टिपेर पनि होला, अनि चराहरूले पनि खान्छ, चमेराहरूले खाने गर्छ। र बेला बखत यसरी आज चाहिँ मलाई आफैलाई रहर लागेर पनि आँप टिप्न आएको, बोटमा टिप्न जाउँ भनेर। त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि देखाउनु पऱ्यो भनेर यो आँपको रुखहरू यस्तो छ। र एकदमै यहाँ शीतल महसुस भइरहेछ, चिसो चिसो हावा आइरहेछ रुखको छहारीले गर्दाखेरि। र म आज आँप टिपेर देखाउँदैछु है हजुरहरूलाई, ल हेर्नुहोस् है त। ओके, अब यतातिर चाहिँ सबै यो रुखहरू आँपको लाइन लाइनमा छ है। पुरै तपाईँको एकनासले यतातिर चाहिँ रो बनाएर लाइनमा रुखहरू रोपिएको छ। र यो रुखहरू अहिले रोपिएका रुखहरू होइनन्, हुनुपर्छ यो 100 वर्षभन्दा बढी भएको रुखहरू हुनुपर्छ। किनकि यो एउटा कुनै बेला कसैको फार्मल्यान्डको रूपमा थियो जस्तो लाग्छ, भनिन्छ पनि त्यसरी नै। पछि गएर यो चाहिँ यहाँको स्थानीय सरकारको अन्डरमा आइसकेको हो र स्थानीय सरकारको पर्छ। त्यसले गर्दाखेरि यहाँका मानिसहरूका लागि चाहिँ यो एउटा हरियालीको निम्ति राखिएको हो। र यहाँ खोला पनि छ छेउमा, जसले गर्दाखेरि चाहिँ विगतमा जसको थियो यो जमिन, जुन खेतीको रूपमा प्रयोग हुन्थ्यो, त्यतिखेर चाहिँ सिँचाइ गर्नलाई पनि सजिलो, अनि यहाँ वस्तुहरू पनि उनीहरूले पालेको हुनुपर्छ। खेती किसान गर्ने मान्छेहरूको जमिनको रूपमा यो कुनै बेला थियो। र अहिले चाहिँ अघि भने जस्तै स्थानीय सरकारले लिएको हो र यहाँको बस्तीको लागि नै प्रयोग हुन्छ यो जमिन। मान्छेलाई हर चिज चाहिन्छ, बस्ती मात्रै भएर भएन, घर मात्रै भएर भएन, अन्य पूर्वाधार मात्रै भएन कि यसो हावा खानको लागि, बाहिर आफ्नो स्वास्थ्यका लागि पनि हरियाली चाहिन्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँका सरकारलेहरूले यसरी प्रबन्ध गरिएको हुन्छ। र यो एउटा आँपघारी भए पनि यो अन्य हरियाली रुखपातकै रूपमा यसलाई प्रयोग हुन्छ। सँगसँगै यसले दिने फलहरू यहाँका अब चराचुरुङ्गीहरूको लागि पनि हुन्छ भने मानिसहरूको लागि पनि आएर मजाले टिपेर खान मिल्छ। खुल्याम रूपमा पाकेपछि टिपेर खान्छन्। र हरियो हुँदाखेरि पनि हरियो आँप पनि अचारको रूपमा मानिसले खाने गर्छ। त्यसले गर्दाखेरि सबैलाई छुट छ आएर टिपेर खानलाई। त्यसले गर्दा यो एकदमै राम्रो लाग्छ। यहाँनिर चमेराहरूले खाएको हुन्छ, कति भुइँमा झरिराखेको हुन्छ। तर यसपालि अलिक धेरै फलेन छ जस्तो लाग्यो। फलेको भए पनि मान्छेहरूले टिपेकोले गर्दा होला पोहोर जति फल चाहिँ अलिक छैन यसपालि। तर अन्य ठाउँहरूतिर पनि थुप्रै छ यस्ता रुखहरू, यस्ता ठाउँहरू, जसलाई हामी अब ग्रिन स्पेस भन्छौँ, हरियालीका लागि जुन संरक्षण गरेर राखेको सरकारले। अनि यस्तो छ यो साथीहरू, अस्ट्रेलियामा यस्तो छ। यहाँहरूलाई देखाउनु खोजेको थिएँ मैले। राम्रो छ है, हेर्नुहोस्।
अब चाहिँ म आँप टिप्न लाग्दैछु। यो चाहिँ म्याङ्गो पिकर भन्छ यसलाई। यो म्याङ्गो पिकर युज गरेर आँप टिप्ने हो।
अब चाहिँ म टिप्न लागेँ है साथीहरू, यो आँप टिप्न लागेको छु है। अब दृष्टिबिनले पनि आँप टिप्छ है, तर साथीको सहाराले टिपेको है साथीहरू हुनको लागि चाहिँ। तर पनि अब हेर्नुहोस् है त, अब यो तपाईँहरूले टिप्दाखेरि चाहिँ कस्तो हुन्छ भने माथि हेरेर टिप्नु पऱ्यो नि त होइन, कहाँनिर छ के छ, यसरी दाना कहाँ छ ठ्याक्कै हेरेर टिप्नु पऱ्यो। अब हामीले त यसरी हेरिराख्नु पनि परेन क्या, यसो गरेर टिप्दाखेरि पनि भयो, आँखामा चोप पनि नलाग्ने। यसरी गर्दाखेरि थपक्कै आँखामा चोप पनि त लाग्न सक्छ नि, टप्प चुभ्नु पनि सक्छ नि आँखामा होइन। अनि त्यसो गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ यसो हेरे पनि भयो, जस्तो गरे पनि भयो, नहेरे पनि भयो, यसरी टक्क टिप्दाखेरि पनि भयो क्या। अनि हेर्नुहोस् है त अब, ओके म टिप्न लागेँ है त, आउँछ होला। यो पिकरबाट टिपेको क्या, म्याङ्गो पिकरबाट। के भयो? It's moving. It moves, eh? On the ground, okay?
Yep.
Oh, again.
You just hit a branch, that's all.
Yeah. Oh. अब आँप टिपिसक्यो यो भुइँबाट, ए आँप टिपिसक्यो, यो भुइँमा भेला गरेको। अनि अब झोलामा हालेर लानु पर्नेछ। आज यति नै टिप्यो, धेरै टिपेर पनि फेरि बिग्रिन्छ, खाइसकिँदैन। त्यो भएर यसलाई चाहिँ लगेर अब पकाउनु पर्यो, यसलाई अलिक दिन राख्नु पर्यो, त्यसपछि यो पाक्छ अनि ठिक्क खाने बेला हुन्छ। साथीहरू यो आँप है, यो हुन त अब बजारबाट किनेर खाँदा पनि हुन्छ, तर पनि यसो बारीबाट टिपेको जस्तो, वनबाट आँप बारीबाट टिपेर खाएको बेग्लै मजा भनेर नि। यस्तो छ है साथीहरू आँपको विषय चाहिँ। हजुरहरूलाई कस्तो लाग्यो यो आँप टिपेको भ्लग है? कहाँ झरेको उल्टो लगाएपछि पनि हुन्छ र नाट्ने भयो त अब झोलामा। ठिक्क आँट्छ होला भनेर अनुमानले यति टिपेको। ओके।